हेलो नमस्कार है, मेरो अर्को ब्लगमा तपाईहरुलाई स्वागत छ। र म आज एका बिहानै उठेर दमकतिर जाने काम परेर दमकतिर जाँदैछु र मोटो ब्लग बनाउँ भनेर तपाईहरुलाई देखाउनु पर्यो। पूर्व पश्चिम राजमार्गमा के कस्तो बाटो बनिरहेको छ यो सब देखाउनु पर्यो भनेर म मोटो ब्लग बनाउने तर्खरमा छु र जाँदैछु बिहानै। र 6 बजी उठेर हिँडेको र जाँदा जाँदै यसरी उज्यालो हुँदैछ, अलिअलि गरेर उज्यालो हुँदैछ। अघि हिँड्दा चाहिँ अँध्यारै थियो है, अहिले चाहिँ अब निकै उज्यालो भइसक्यो, निकै परै पुगिसकेको छु र तपाईहरुलाई देखाउँदैछु। र जाँदा जाँदा निकै छ्याङ्गै उज्यालै भइहाल्छ होला, र हेर्दै गर्नुहोला है त। मेरो ब्लगमा स्वागत छ तपाईहरुलाई फेरि पनि। हेलो हाई गुड मर्निङ है सबैजनालाई। आज मेरो यात्रा चाहिँ दमकसम्म छ, अघि नै भनिहालेँ मैले। र सबैजनालाई मेरो गुड मर्निङ। अब निकै उज्यालो पनि भइसकेको छ, जाउँ है।
बाटोमा कोही छैन, सरर यो जाडोमा को कुद्छ है मान्छेहरू चाहिँ, तर म चाहिँ जानै परेकोले गर्दाखेरि गइरहेको छु र केही छैन। चिसोमा भए पनि म चाहिँ दुईटा हातमा ग्लोभ लगाएको छु है, हेर्नुहोस् त। अनि आफ्नो आफ्नो साधनमा बाइकमा हिँडिरहेको छु। जाडोमा चिसो कस्तो चिसो छ भने नि गइरहेको छ है। साथी हो, यस्तो कुकुरदेखि चाहिँ डराउनुपर्छ हो, अलिक बिस्तारै बरु आफै टाढा भयो अब साइड लागेर जानुपर्छ। बिहान त्यति महेन्द्र राजमार्गमा त्यति खासै भिड चाहिँ हुँदैन हो बिहानै, त्यसर्थ म बिहान चाहिँ दमक जाँदैछु। तसर्थ यस्तो छ बाटोको अवस्था चाहिँ। र दुई साइड नै तपाईँहरूको यो बाटो चाहिँ बढाउनको लागि यस्तो गरिरहेको छ र काम लगभग भइ नै रहेको होला जेसिबी देख्दाखेरि है। यस्तो छ। अब केही महिनामा फोर लेन हुँदो हो। यस्तो छ यहाँ चाहिँ, हेर्नुहोस् बनिसकेकै जस्तै छ। अब यहाँ चाहिँ अब अरू चाहिँ हो नै बिहान यस्तो खाली पाउँदा कतिको स्पिडमा हिँड्थ्यो होला है, यतिको बाटोमा निकै स्पिडमै हिँड्थ्यो होला। तर म चाहिँ धेरै एक्सिडेन्ट भएको डरले गर्दाखेरि बरु बिस्तारै नै जाने सोच बनाएर बिस्तारै नै हिँड्दैछु यसरी है त। यसै यात्राको क्रममा तपाईँहरूलाई म कन्काई माईको दर्शन पनि गराउनेछु र आउनुहोस् हामी सबै मिली कन्काई माईको दर्शन पनि गरौँ र कन्काई माईसँग आफूले चाहेको, आफूले मागेको आशीर्वाद, चाहेको आशीर्वाद माग्नुहोस् तपाईँहरू पनि र म पनि दमक यात्रा क्रममा सकुशल जाउँ भन्ने आशीर्वाद माग्दछु। जय हो कन्काई माई, तपाईँको जय जय होस्, जय जय होस् है कन्काई माई। तपाईँ यहाँ मन्दिरहरू रहेका छन् पारिपट्टि, हामी चाहिँ पूर्व र पश्चिमतिर जाँदैछौँ दमकपट्टि र यस साइडमा मन्दिरहरू छ, गुम्बाहरू रहेको छ।
विदेशमा रहनुहुने सम्पूर्ण भाइहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू अहिले विदेशमा रहेर दुःख गर्नु भइरहेको छ र भोलि गएर आफ्नो देशमा आउँदाखेरि तपाईँहरूले यस्तो फोर लेनको बाटो भेट्नुहुनेछ र पैसा राम्रोसित जो गर्नुहोस्। भोलि गएर आफ्नो ठाउँमा आउँदाखेरि मजाको गाडी, बाइक होइन, डुकहरू अथवा कस्तो मनपर्छ ठुलो या सानो, आफ्नो इच्छा स्वेच्छाले गाडी किनेर यो फोर लेनमा कुदाउँदा त तपाईँहरूलाई कस्तो आनन्द हुन्छ। आफ्नो देशमा पनि यस्तो फोर लेनको बाटो बन्दाखेरि तपाईँहरूलाई
चिसो चाहिँ कम्ती छैन है। हेर्नुहोस् त, बाटो त बनि नै रहेको छ। अहिले हामी कहाँ पुग्यौँ भन्ने पनि मलाई चिन्नै सकिनँ कि यो दुईपट्टि बाटो बनाएकोले गर्दाखेरि हामी अहिले ट्याक्कै कहाँ पुग्यौँ भन्नु पनि पहिले हिँडेको र अहिले हिँडेको चाहिँ निकै फरक पर्दो रहेछ। बाटोले गर्दाखेरि चिन्नै गाह्रो हुने रहेछ है त। यो चाहिँ दुधे सहर हो। यो ठाउँ चाहिँ मेरो साथीहरू बस्छन् है, बस्नु चाहिँ है, तर कहाँनिर छ घर। उहिले हामी विदेश बस्दाखेरि, मलेसियातिर बस्दाखेरि सँगै बसेको थियौँ। एकजना भाइ सन्तोष रुचाल भन्ने बडा मजाको मान्छे छन् के हो। अहिले सायद अहिले पनि विदेशमै होला, साउदी कतारतिर है। यो यसै ठाउँमा ऊ भाइ चाहिँ बस्छ र भाइले पनि हेऱ्यो भने यो ठाउँमा तपाईँहरूको गाउँतिर आएको थिएँ र यस्तो भिडियो पनि बनाउँदै हिँड्दैछु है। तर घर देखेको छैन, घर देखेको भए जान्थेँ है, मै नगर्नु होला। लगभग हामी दमक आइपुग्नै आँट्यौँ है। अब हामी दमक पुलमा छौँ, दमकको तिरको रतुवा पुलमा छौँ। यो चाहिँ रतुवा पुल हो। यहाँ चाहिँ कस्तो किसिमले बाटो बनाउनु छ होला, यहाँ त पुलै बनाउनु पर्यो होइन त। हामी दमक चाहिँ आइपुग्यौँ। अब दमकको लगभग पल्लो छेउ पेट्रोल पम्पबाट चाहिँ हामी देब्रे मोडिन्छौँ गाउँतिर। मेरो गन्तव्य चाहिँ त्यता छ है आजको, र तपाईँहरूलाई वहीँसम्म पुऱ्याउँछु नि है। आउनुहोस्, दमक सहर चाहिँ पुरै हेर्नु। बिहानै एक्सिडेन्ट भए जस्तो छ, मैले चाहिँ रोक्न चाहिनँ। तपाईँहरूलाई बिहान बिहानै एक्सिडेन्ट देखाउनु उचित पनि मानिनँ। दमक सहर हेर्नुहोस्। यो चाहिँ दमक हो है। अब तपाईँहरूलाई देखाउनु पर्दाखेरि दमकबाट ठ्याक्कै लोकेसन चाहिँ म जाने ठाउँ चाहिँ अब देखाउँदैछु है। यहाँ पहिले अब बरको रुख थियो होइन, त्यो त काटिहाल्यो बाटोले गर्दाखेरि। म पनि चिन्छु कि चिन्दिनँ है त। लगभग यही होला, यही ठुटाहरू छ। अनि यहाँबाट चाहिँ हामी उँधो लाग्छौँ।
सायद यहीँबाट हो कि घुम्ने ठाउँ, सायद यहीँबाट होला, गइ हेरौँ है, यही होला।
म पनि एक वर्षभन्दा अलिक बढी भयो यस ठाउँमा नआएको र निकै परिवर्तन भइगएछ। अब यस ठाउँमा कस्तो कस्तो परिवर्तन जस्तो लाग्यो मलाई, धेरै परिवर्तन भयो जस्तो लाग्यो कि र चिन्नै पो ठम्याउनै पो सकिनँ। र म चाहिँ बाटो बिराएँ कि न त्यहीँ छु कि फिक्स थाहा भएन र सोध्नु पर्यो भन्दैछु।
म बाटो बिर्सेँ कि नि, यहाँनिर नि एउटा यहीँ यतै हो आउनुपर्ने चाहिँ कि। पहिले निकै अगाडि आएको, 1-1.5 वर्ष अगाडि कि। अनि गर्दाखेरि यहाँ कालु भन्ने थियो नि एउटा, कालु लिम्बू, काठको काम गर्थ्यो पहिले। पहिले काठ भनौँ न काठको काम गर्थ्यो, मतलब टुनाहरू बिक्री गर्थ्यो। र उसको नाम चाहिँ कालु कालु भन्छौँ हामी चाहिँ है। लिम्बू यहाँ यता लिम्बूहरू बसोबास छ नि, पहिलेको कुरा हो, अहिलेको होइन। ए म पो बिर्सेँ। ए ह, ए यो ठाउँ होइन कि अर्को, यहाँभन्दा उँधो पनि यस्तो पस्ने बाटो छ नि नि। ए म अर्को बाटो चाहिँ पसेँ होला त्यसो भने। तैपनि केही छैन, तपाईँहरूलाई म गाउँ चाहिँ देखाउँदैछु। हेर्नु तोरी बारी के दामी तोरीहरू फुलेका छन् है। छोड है। कालो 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 भन्छ नि हाम्रो नाम, हामी कालो भन्छौँ। ए म त घरै नभेटेर नि। खोइ बर्नेबाट आएको हौ म त। खोइ बाउ हो र, कहाँ जानुभयो? ए कहिले गएको? हँ हिजो पो?
मैले भेट्नुपर्ने चाहिँ सालोलाई थियो है। सालो चाहिँ रहेन रहेछ घरमा र उसको ससुरा बिमार भएर इन्डियातिर गएको रहेछ। र तसर्थ म चाहिँ अब भेट नभएपछि म चाहिँ के गर्नु भनेर अब त्यहाँबाट चाहिँ अब म फर्किनु पर्यो भनेर केटाकेटीसँग कुरा पनि नमिल्ने है, अब मलाई नचिनेको अवस्था पनि, अनि त्यसरी म चाहिँ फर्किन लागेँ। हस् त बाई। बाटोमा हल्का चिया खानु पर्यो भनेर सोचेर यसो भक्का पाक्दै रहेछ र भक्का र चिया चाहिँ खाइयो है। बिहान बिहानै भक्का तातो तातो त दामी हुने रहेछ। भक्कासँग चाहिँ चिया खाइयो र फर्किएँ म चाहिँ है।